आज हामी वास्तुशास्त्रभित्र रहेर पञ्चतत्वको बारेमा चर्चा गर्दैछौँ। वास्तुशास्त्र अनुसार पञ्चतत्व एकदम अनिवार्य वस्तु हो र वास्तुशास्त्रमा गएर पञ्चतत्व मुख्य कुरा पनि हो। पृथ्वी, जल, तेज, वायु, आकाश, हामी यी पाँचवटा चिजलाई पञ्चतत्व भनेर व्याख्या गर्छौँ। धार्मिक विषयमा पनि यो पञ्चतत्वको एउटा छुट्टै महत्त्वहरू गने गर्छ र यही पञ्चतत्वबाट चाहिँ हाम्रो शरीरलाई विभिन्न ऊर्जाहरू प्राप्त हुन्छ। यो पञ्चतत्व हामीलाई नभई नहुने हुन्छ। यो हाम्रो संसार पञ्चतत्वले निर्माण भएको छ र हाम्रो शरीरभित्र पनि यही पञ्चतत्वहरू रहेको पाइन्छ र यही पञ्चतत्वले बनेको छ हाम्रो शरीर र हाम्रो शरीर नाशवान शरीर हो र नाशवान शरीर नाश भइसकेपछि गएर फेरि यही पञ्चतत्वमा मिल्ने गर्दछ। मानिसहरू प्राणी मध्येको सर्वश्रेष्ठ चेतनशील प्राणीको रूपमा हाम्रो शास्त्रहरूले व्याख्या गरेको छ र यो सर्वश्रेष्ठ प्राणीमा चाहिँ यो पञ्चतत्वको सम्मिश्रण एकदम अनिवार्य रहेको छ र यही पञ्चतत्वले बनेको छ। यी पञ्चतत्वभित्र चाहिँ हामी भन्ने गर्छौँ पृथ्वी भन्ने गर्छौँ। पृथ्वी यो पञ्चतत्व मध्येको एउटा माटोको रूपमा पनि पृथ्वीलाई व्याख्या गरेको पाउँछौँ। अर्को रहेको छ अन्नहरू, खाद्यान्नहरू, बीजहरू पनि यही पञ्चतत्व अन्तर्गतको माटोबाट उत्पन्न हुने गर्छ र माटो बिना यी कुराहरू कहिले पनि बन्दैनन्। यी कुरा नबनिसकेपछि हाम्रो यो शरीर बाँच्न सक्दैन। अथवा भनौँ यो प्रकृतिमा जति पनि वस्तुहरू रहेका छन् ती वस्तुहरूलाई माटो अनिवार्य वस्तुको रूपमा पर्न जान्छ र माटो बिना कुनै पनि जीवजन्तुहरू बाँच्न असमर्थ छ।